जिल्ला विकास समितिको कार्यालय धनुषाले 45 लाख रुपैयाँको लागतमा जनकपुरको गंगा सागरको डिलमा चारैतिर सौर्य ऊर्जामा आधारित बत्ती जडान गरेको छ। तर जडान सम्पन्न भएको 7 महिना बित्दा समेत बत्ती भने बलेको छैन। स्थानीय निकायको बजेटमा निर्मित सौर्य ऊर्जाबाट गंगा सागरको डिलमा चारैतिरको 23वटा पोलमा 46वटा बत्ती जडान गरिएको छ। तर अधिकांश बत्ती बलेका छैनन्। 45 लाख रुपैयाँको लागतमा जनकपुरकै शाह इलेक्ट्रिकल्स सौर्य ऊर्जामा आधारित बत्ती जडानको ठेक्का पाएको थियो। काठमाडौँको वसुन्धरा स्थित इनर्जी ट्रेड कन्सल्टेन्टले 5 लाख रुपैयाँमा गंगा सागरको सौर्य ऊर्जामा आधारित खम्बा तथा बत्तीको डिजाइन तयार गरेको हो। डिजाइनकै लागि मात्रै जीविस धनुषाले इनर्जी ट्रेड कन्सल्टेन्ट वसुन्धरालाई 5 लाख रुपैयाँ भुक्तानी दिइसकेको जीविस लेखा शाखाले जनाएको छ। तर डिजाइनमै समस्या देखिएकोले बत्ती बल्न नसकेको धनुषाका स्थानीय विकास अधिकारी रामकृष्ण उप्रेतीले बताउनुभयो। बत्ती नबल्दा ठेकेदारको रकम समेत रोकिएको जनाउँदै उनले कन्सल्टेन्सीलाई बोलाएर मर्मत सुधार गरिने बताउनुभयो। निर्माण कार्यको साइट इन्चार्ज एवं इन्जिनियर अजित झाका अनुसार 50 एम्पियरको ब्याट्रीमा 20 वाटको बत्तीले लोड लिने भए पनि कन्सल्टेन्सीले तयार गरेको डिजाइन बमोजिम 50 एम्पियरको ब्याट्रीमा 40 वाटको बत्ती जडान गरिएकोले गंगा सागरको 45 लाखको योजना नै धरायसी हुन पुगेको हो। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 का सांसदहरूको निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकममा आधारित योजना असफल हुन लाग्दा सांसदहरू समेत बोल्न सकेका छैनन्। ठेकेदार कम्पनी शाह इलेक्ट्रिकल्सले भने रकम फर्छ्यौटका लागि जीविस धनुषामा ताकेता दिएको छ। निर्माण कार्य सम्पन्न भएको 7 महिनासम्म कुनै चासो नलिएको जीविस धनुषाले हाल आएर योजना कार्यान्वयनका लागि ठेकेदार कम्पनी र कन्सल्टेन्सीसँग स्पष्टीकरण मागेको छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।